वैज्ञानिक समाजवादी कम्युनिष्ट पार्टी नेपालका संयोजक विश्वभक्त दुलाल आहुतिले आफ्नो दल चुनावमा जाने कि नजाने भन्ने विषयमा राष्ट्रिय भेलाले निर्णय लिने बताउनु भएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै चुनावमा जनतामा जाने कुरा सकारात्मक नै भए पनि यस विषयमा राष्ट्रिय भेलाले निर्णय लिने बताउनु भएको हो। उहाँले पार्टी एकीकरणबारे कुनै पार्टीसँग आधिकारिक छलफल नभएको बताउनुभयो। चुनावमा मात्रै जानेलाई राजनीति नभनिने भन्दै उहाँले चुनाव बाहिर बस्ने पनि राजनीतिको विभिन्न आयाममध्ये पर्ने धारणा राख्नुभयो।
पत्र पत्रिकामा आउने वा कुनै नेताहरूलाई लाग्ने कुरा बाहिर भन्ने कुरा एउटा हो, तर औपचारिक रूपमा कुनै पनि पार्टीहरूको बिचमा हामीसँग सम्बन्धित भएर चाहिँ एकीकरणको बहस छलफल भएकै छैन। संयुक्त मोर्चाहरू बनाउनका निम्ति भएका छन्, त्यसका प्रक्रियाहरू पनि चलिरहेका छन्। हामी विभिन्न पार्टीहरूसँग कार्यकर्ता एकतामा पनि थियौँ, विगत छौँ, विगतमा रणनैतिक संयुक्त मोर्चामा पनि थियौँ, त्यो क्रम त चलिराखेको छ। तर पार्टी एकीकरणको बहस चाहिँ अहिले नेपालको कम्युनिस्ट आन्दोलनमा नै छैन, वास्तवमा क्रान्तिकारी धारामै छैन। यो चाहिँ हल्लाहरूको मात्रै कुरा हो। तेस्रो, स्थानीय चुनावको बारेमा तपाईँहरूले के गर्नुहुन्छ भन्ने कुरा हामीले राष्ट्रिय भेला नै भोलिदेखि सुरु हुने भएको हुनाले त्यसबारेमा हामीले अन्तिम निर्णय गरिसकेका छैनौँ। राष्ट्रिय भेलाले नै त्यसबारेमा निर्णय लिनेछ। र तपाईँले जहाँसम्म भन्नुभयो यो जनतासँग जान किन अप्ठ्यारो मानेको भन्ने कुरा छ। राजनीति जनता बिना टिक्दै टिक्दैन, अब कसरी अप्ठ्यारो मान्नु र? र चुनाव मात्रै राजनीति हो भन्ने दृष्टिकोण ठिक होइन।
पत्रकार सम्मेलनमा केन्द्रीय सदस्य मदन अर्यालले प्रज्ञा भवन कमलादीमा भोलि 17 चैत्रको दिउँसो 12 बजे राष्ट्रिय भेलाको उद्घाटन हुने र चैत्र 17 गते साँझदेखि 19 गतेसम्म भक्तपुरको बोडेमा बन्द सत्रको कार्यक्रम हुने जानकारी दिनुभएको छ।